स्वास्थ्य र शिक्षा भनेको चाहिँ हाम्रो भनौँ न गभर्मेन्टले नै अब जनताको चाहिँ नै या सबै केयर गरिदिनुपर्छ भन्ने एउटा इन्टरनेसनल्ली या डब्लुएचओको एउटा ऊ पनि छ होइन। त्यो अनुसार गभर्मेन्टले गर्नुपर्ने हो तपाईँले भन्नुभएको जस्तो। तर हाम्रो गभर्मेन्टले चाहिँ सुरु नगरेको होइन। जसरी अब चाहिँ अहिले यो स्वास्थ्य बिमा कार्यक्रमहरू लिएर आएको छ, त्यसमा चाहिँ मिनिमल 3500 तिरेर 1 लाखसम्मको उपचार सुविधा चाहिँ नै जनतालाई भनौँ न अब चाहिँ गभर्मेन्ट हस्पिटल र सर्टेन चाहिँ नै प्राइभेट मेडिकल कलेजहरूमा पनि यो सुविधाहरू दिइराखेका छन्। तर अहिले आएर चाहिँ कस्तो भएको छ भने फ्री गर्दै गर्दाखेरि चाहिँ अब यो स्वास्थ्य बिमा कार्यक्रमले पनि धान्न नसक्ने अवस्था होइन। अब अहिले चाहिँ अरबौँको पेमेन्टहरू बाँकी रहेको अवस्थामा कति चाहिँ नि गभर्मेन्ट हस्पिटल र सर्टेन मेडिकल कलेजहरूले चाहिँ हामी अब यो पेमेन्टहरू पेन्डिङमा छ, हामीले सुविधा दिन सक्दैनौँ भन्ने अवस्था भयो। जनताले आफै प्राइभेटमा गएर उपचार गर्न सक्ने सम्भावना पनि छैन, सबैजनाले सक्दैनन्। जस्तो अब जटिल रोग लाग्यो भने उपचार गर्न सक्ने सम्भावना देखिँदैन। सो यसमा चाहिँ मैले देखेको एउटा कुरा के भनेदेखि सरकारले सबै सक्दैन भनेदेखि चाहिँ को पेमेन्ट सिस्टम भन्छ, त्यसमा चाहिँ सर्टेन एमाउन्ट चाहिँ जसले एफोर्ड गर्न सक्छ सर्टेन पर्सेन्टेज, त्यसमा अहिले चाहिँ जम्मा 3500को सट्टामा चाहिँ 30% जति चाहिँ आफूले पे गर्ने, 70% गभर्मेन्टले पे गर्न सक्ने अवस्था, त्यो चाहिँ पेमेन्ट गर्न सक्नेहरूको लागि र जुनले पेमेन्ट गर्न सक्दैनन्, अब जोसँग पुरै विपन्न छन् उनीहरूको लागि चाहिँ 100% फ्री। अब त्यो चाहिँ स्पेसली गभर्मेन्ट हस्पिटलहरूमा गरियो भनेदेखि हजुरले भन्नुभएको जस्तो स्वास्थ्य सेवा चाहिँ अलिकति पहुँचको नजिक हुन सक्थ्यो होला। यो सरकारले या स्वास्थ्य मन्त्रालयबाट एउटा चाहिँ नियम के भएको छ भनेदेखि प्रत्येक प्राइभेट हस्पिटलहरूले पनि 10% बेडहरू फ्री अफ कस्ट गरिदिनु पर्ने भन्ने नियम आएको छ। त्यो भयो भनेदेखि चाहिँ नन एफोर्डिङ पेसेन्टहरूले पनि उपचार सम्भव हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।